यो हतियार लिएर तपाई चल्नुहोस्, संसारमा जहाँ पनि सफलतै सफलता, सफलतै सफलता, सफलतै सफलता। यो अभियान भनेको भ्रष्टाचारको विरोधको अभियान हो। जान्छौ यात्री कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? हो कि भनिदिनुहोस् त। जुन शपथ तपाईँहरूले खानुभयो नि, मनबाट शपथ खानुहोस्, बाहिर शपथ बोलेर हुँदैन। तपाईँहरूले साँच्चीकै त्यो सडकको बच्चालाई, सडकको आमालाई तपाईँहरूले देख्ने बित्तिकै उठाएर लग्ने हिम्मत गर्नुहुन्छ? एक दिन म दोहरेबाट हात्तीगौवा जाँदै थिएँ, एकजना आमालाई दिशा खुवाउँदै गरेको अवस्थामा मैले भेटाएको थिएँ र उहाँको त्यो समाजलाई मैले भने, किन यो आमामाथि अत्याचार गर्नुभएको छ, दिशा किन त्यस्तै आमालाई गालामा लगाइदिइरहनु भएको छ? तपाईँको घरमा यदि कोही आएर दिशा गर्दैन, डाक्टर तपाईँलाई पनि दिशा लगाउने कि नलगाउने भन्नु उहाँहरूले एकदम सही जवाब दिनुभएको थियो। हो, मैले लगाउनु होला भने सडक आश्रित त्यस्ता आमाहरूलाई तपाईँले उठाएर उद्धार गरिदिनु होला। यहाँ भाषण गरेर मात्र हुँदैन। मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मलम लगाउन सिक्नुहोस् तपाईँहरूले, भाषण ठोकेर हुँदैन। तपाईँसँग सत्यता छ, तपाईँसँग निरन्तरता छ, तपाईँसँग सेवा छ। हो, यो तिनवटा चिज, यो हतियारहरू डाक्टर किशोर खत्रीको। यो हतियार लिएर तपाईँ चल्नुहोस्, संसारमा जहाँ पनि सफलतै सफलता, सफलतै सफलता, सफलतै सफलता। कुनै दिन मैले एउटा भाषण गरेको थिएँ, यो अभियान भनेको भ्रष्टाचारको विरोधको अभियान हो। यो अभियान भनेको स्वदेशमै हाम्रा बालबालिकाहरूले पढ्न पाउने र जागिर पाउने अभियान हो। यो अभियान भनेको जरुवाको पानी खाएर, ढिँडो र सिस्नो खाएर, आमा बुवाको आशीर्वाद लिएर यही देशमा रोजगार गर्ने अभियान हो। यो अभियान भनेको सोसल मिडिया हामीले हाम्रा बच्चाहरूलाई चलाउन दिएका थियौँ कोभिडको बेलामा, हो कि होइन? हो, नेपाल सरकारले फेसबुक लगायतका सोसल मिडियालाई ब्यान गरेको थियो। म आज बोल्छु, बोल्न दिनुहोस्। बोल्न पाउने कि नपाउने? हो, यो अभियान भनेको सोसल मिडिया खोल्ने अभियान हो। भाषण सुन्नुहोस् त, अलि मिठो भाषण सुन्नुहोस् न मायाजी, किन मलाई पछाडिबाट कोट्याइरहनु भएको छ? मलाई बोल्न ए श्रोताहरू, म बोल्न पाउने कि नपाउने? हो, त्यसो भए बोल्न दिनुहोस्। आज किशोर खत्री बोलेको थिएन, आज बोल्दैछु। जेनजी आन्दोलनको दिन एउटा 1 मिनटको स्पिच दिएको थिएँ मैले। त्यो स्पिचले दसौँ हजार युवाहरू बाटोमा आउनुभयो कि आउनु भएन? हो, त्यही कुरा छ। मलाई बोल्न दिनुहोस्। प्राइभेट अस्पतालमा गरिबका बिरामीहरूले निःशुल्क रूपमा उपचार पाउँछन् भनिदिनुहोस्। तुलसी अस्पतालका भित्ता भित्तामा मैले लेखेको छु, तपाईँहरूले पनि त्यो सेवा लिनुभयो होला। स्कुलको कुरा गर्नु त म भीष्म बहादुर केसीको छोरा हुँ। मेरी आमा 7 कक्षा पढेकी छिन्। COW cow, cow भने गाई, MILK milk, milk भने दुध। मेरी आमालाई पढाउँथे मेरा बाले, अनि मेरो इजार र मेरी आमाको धोती टुप्पा बाँधेर दिनभरि आमा जहाँ जहाँ जान्थिन् त्यहाँ मैले पढेको। त्यसरी सिलुवा स्कुलबाट मेरो यात्रा सुरु भयो। त्यसपछि बेलुका बुवा घर आउँदा मैले दुइटै जानिसकेका हुन्थेँ। म संसारमा अहिलेसम्म कोही पनि सेकेन्ड आएको छैन, म टपर हो। जिन्दगीभर मैले गोल्ड मेडल हानेको विद्यार्थी हो यो। अमेरिकाको बोस्टनदेखि लिएर पाकिस्तान हुँदै इन्डिया हुँदै संसारै घुमिसकेको विद्यार्थी हो यो। र त्यो छोरो हो तुलसीपुरवासीको छोरो हो, यो तुलसीपुरवासीको छोरो हो। यसले तपाईँहरूलाई जहिले पनि आमा बुवा बनाएर राख्नेछ। भगवान्ले मलाई तिनवटा चिज दिनुभएको छ, तन, मन र धन। त्यो तिनटै तुलसीपुरवासीलाई दिने हैसियत राख्छु र दिनेछु। तपाईँहरू लिन तयार हुनुहुन्छ? ओ, मलाई नराउनु होला, म त्यो दिन रुवा छु। स्थानीय सरकारले मलाई रुवायो, यही किशोर खत्रीले ढुङ्गा हान्न पठायो, यसैले आग लगायो। ए स्थानीय सरकार, किशोर खत्रीका बाले ढुङ्गा हान्न सिकाएको थिएनन्। स्थानीय सरकारलाई फेरि जनताले ढुङ्गा हाने। किशोर खत्रीले के गर्यो थाहा छ? बिहानै गएर स्थानीय सरकारलाई एउटा मिठाई र एउटा फुल दिएको प्रमाण यही छ। म त्यो स्थानीय सरकारको नाम भन्न चाहदिनँ। फेरि भन्दैछु, यही किशोर खत्रीलाई एउटा भिडियो रेकर्ड हिजो राति आएको छ। यही स्थानीय सरकारले फेरि अहिलेसम्म त्यही भाषा बोल्दैछ, नबोल्दिनु होला, अब म सुन्न पनि चाहँदैन। यति भन्दै।
झरी पछिको इन्द्रेणी, दुःख पछिको सुख हो कि भनिदिनुहोस् त। आज हामी खुसियाली मनाइरहेछौँ। किन त हामीले हाम्रो तुलसीपुरलाई मानव सडकका मानवहरूलाई फ्री बनाइसक्यौँ। यो कन्टिन्युटी हुनेछ। त्यसमा मैले नै अगाडि हजुरहरूलाई भनेको छु, मैले बिरामीको सेवा गर्ने चिकित्सक हुँ। म जिन्दगीभर बिरामीको सेवा गरेर मैले बिताउने छु। यो चाहिँ लेखेर राख्नुहोला, अडियो रेकर्ड राख्नुहोला। तर यदि तुलसीपुर नै समस्यामा पर्छ, दाङ नै समस्यामा पर्छ भने सबैभन्दा पहिले नेपाललाई रेस्क्यु गर्ने डाक्टर किशोर खत्री हुनेछु। नेपाललाई उपचार दिन जानेछु। नेपाल आमा यति बेला बिरामी छिन्, नेपाल आमा यति बेला रोगी भएको छिन्, यिनलाई आश देखाइया छ, यिनलाई कसैले के भनेको छ, कसैले के भनेको छ। बिचरा त्यो आमा जसले त्यो 76 जना बच्चाहरूको ज्यान गएको छ। म बच्चाको विशेषज्ञ डाक्टर हुँ, यिनीहरूको भावना पनि बोल्न जानेको छु। म बच्चाको भावना रुने डाक्टर हुँ। म आमासँग कैयौँ पटक रोएको छु। म अहिले कुरा गर्नु, अहिले भैरवबाट बिहानै मर्निङ वाक भ्याउनुको लागि यहाँ दिदीबहिनीहरूसँग नाच्नुको लागि आँखा झिमिक्क पनि पारेको छैन। मेरो सुरक्षा गार्डहरू यहीँ छ। आज बिहानको लाइभ हेर्नुहोला, म कहाँ कहाँ गएँ, के के गरेँ, प्रत्येक दिनका फेसबुक लाइभमा हेर्नुहोला। चाहे तपाईँ मुसलमान होस्, म सलाम आलेकुमको देशमा पनि बसेँ, म नमस्कारवाला देशमा पनि बसेँ, म अमेरिकामा बसेँ, मेरो लागि सबै बराबर हो, सबै मानव जाति मेरो लागि गरिबलाई मैले प्रायोरिटी दिनेछु। यो वादा छ। म बरु सिद्धिँला, तर मैले मेरा बिरामीहरूलाई, मेरा आमा बुवाहरूलाई, मेरा दङ्गालीवासीलाई मैले जहिले पनि न्याय दिनेछु। यसमा ढुक्क हुनुहोला। अब दाङको विकास हुन्छ। दाङमा यहाँ पानी खाने व्यवस्था हुन्छ। गरिबहरूले, किसानले गाउँबाट आउँदा फ्रीमा बस पठाउनेछु किसानलाई ल्याउनको लागि। किसानलाई पिसाब गर्ने ठाउँ बनाइदिनेछु किशोर खत्रीले। पिसाब गर्ने ठाउँ छैन हाम्रो नगरपालिकामा। धेरै ठुला सपना हामी बाँड्दैनौँ। यहाँ मेरो बा बिरामी हुनेलाई मलाई काठमाडौँ पुर्याउन गाह्रो भएको थियो। मैले यहाँका अस्पतालमा स्ट्रक्चर छ, सेवा दिनेछु, सेवा डाक्टरहरू ल्याइदिनेछु, विशेषज्ञ डाक्टरहरू। किनभने मर्नुभन्दा अगाडि सबैलाई अस्पतालमा जानुपर्छ, हो कि भनिदिनु त? यहाँका आमा बुवालाई, मेरा बालाई मैले त्यतिकै मर्न दिने छैन। मेरो बाको पिसाब रोकिएको थियो, काठमाडौँ जस्तो सुविधा सम्पन्न अस्पताल लगेर उपचार गर्दा गर्दा पनि त्यो ठाउँमा पनि डाक्टर टाइममा आइदिनु भएन। कति रोयो होला यो किशोर खत्री। धेरै आँसुहरू झारेको छु आदरणीय आमा बुवाहरू। म अब हजुरहरूको आँसु पुछ्ने छु, आँसु पुछिरहेको पनि छु। म 15 लाख रुपियाँ मैले अमेरिकामा खान्थेँ, तर 10,000 रुपियाँको कृपया मलाई बोल्न दिनुहोस्।